नमस्ते साथीहरू, आर युट्युब च्यानलमा तपाई सबैजनालाई स्वागत छ। सधैँ जस्तै आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज हामी कुरा गर्नेछौँ युट्युबमा थम्बनेल हामीले जुन लगाउँछौँ राम्रो थम्बनेल, त्यो थम्बनेल कसरी बनाउने पिक्सार्टबाट छिटो अनि सजिलो तरिकाले। यही विषयमा एउटा सानो ट्युटोरियल भिडियो लिएर आएको छु। आउनुहोस्, ढिलाइ नगरी लागौँ मोबाइलको स्क्रिनतर्फ।
साथीहरू, युट्युबको लागि एउटा राम्रो खालको एट्र्याक्टिभ थम्बनेल बनाउनको लागि पिक्सार्टबाट राम्रो थम्बनेल बनाउनको लागि हामीले के गर्नुपर्छ आज म देखाउँदैछु। सबभन्दा पहिला पिक्सार्ट ओपन गर्नुहोला। पिक्सार्ट ओपन गरिसकेपछि तपाईले यहाँनिर प्लसको आइकनमा क्लिक गर्नुहोला। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईको ग्यालरीको फोटोजहरू, टेम्प्लेट्स, भिडियोज अनि cameras, drawing, background, free photos, colour background यो सब देख्न सक्नुहुन्छ। हामीले थम्बनेल बनाउने हो, त्यही भएर यहाँनिर सर्चमा गएर युट्युब थम्बनेल सर्च गर्नुहोला। अनि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले युट्युब थम्बनेलको ब्याकग्राउन्डहरू। यो वाला मैले चुज गरेँ। यहाँनिर एड पपअप भएको छ, यसलाई डिसमिस गर्नुहोला। अनि यो ब्याकग्राउन्ड लिइसकेपछि तपाईले यसलाई यहाँबाट क्रप गर्न सक्नुहुन्छ। क्रप गर्दाखेरि तपाईले यहाँनिर साइजहरू पनि देख्न सक्नुहुन्छ। 16:9 को साइजमा थम्बनेल बनाउन सकिन्छ। यसलाई एप्लाई गर्नुहोला। यहाँनिर तपाईको थम्बनेलको लागि एउटा चाहिने साइजको ब्याकग्राउन्ड बनिसकेको छ। अब तपाईले यसमा के एड गर्ने हो, जस्तो कि मैले यहाँनिर तपाईलाई देखाउनको लागि कसरी थम्बनेल बनाउने भनेर यहाँनिर लेख्छु। यहाँनिर टेक्स्टलाई क्लिक गर्नुहोला अनि यहाँनिर युट्युब थम्बनेल, यहाँनिर मैले how to make YouTube thumbnail भयो, यसलाई राइट क्लिक गर्नुहोला। अनि यहाँनिर तपाईले यसको साइज बढाउन घटाउन पनि सक्नुहुन्छ, ठुलो सानो बनाउन पनि सक्नुहुन्छ अनि यसको कलर चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँबाट कलरमा गएर तपाईलाई जुन कलर चाहिन्छ अनि यसलाई स्ट्रोकमा गएर तपाईले जुन कलर राख्न चाहनुहुन्छ यसै राखेर यसलाई ठुलो साइजमा बनाउन सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर यो लेखिसकेँ। अब यसमा तपाईले कुनै फोटो एड गर्न पर्यो तपाईको अथवा कुनै युट्युबको लोगो एड गर्नु पर्यो भने एड फोटोमा जानुहोला। तपाईको ग्यालरीमा पहिलेदेखि डाउनलोड गरेर राख्नु होला फोटोहरू। यहाँनिर मैले एउटा फोनको ब्याकग्राउन्ड लिन्छु। यसलाई आफूले चाहे जति साइजमा राख्न सकिन्छ। यसलाई यहाँनिर क्रप पनि गर्न सकिन्छ। यसरी क्रप गरेर यहाँबाट राम्रोसँग क्रप गरेर तपाईले यसलाई एप्लाई गर्नुहोला। अनि यहाँनिर यो राखिसकेपछि तपाईले फेरि एड फोटोमा गएर यहाँनिर मसँग युट्युबको लोगो छ, यसलाई मैले यहाँ फिट गरिदिन्छु। तपाईले आफ्नो इच्छाले जुन राम्रो बनाउनको लागि जुन फोटोहरू राख्नुपर्ने हो, जुन टेक्स्टहरू लेख्नुपर्ने हो, त्यो सबै लेख्नुहोला। अनि फेरि यहाँनिर अझै तपाईले टेक्स्ट लेख्न चाहनुहुन्छ भने लेख्नुहोला। मैले यहाँनिर लेखेँ इजी एन्ड फास्ट वे। यसलाई पनि कलर तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। अनि स्ट्रोकमा गएर यसलाई बढाउन सक्नुहुन्छ। यसरी नै अब यसलाई एप्लाई गर्नुहोला। एप्लाई गरेपछि नेक्स्ट गर्दा यहाँनिर एड पपअप आउँछ, यसलाई हटाउनु होला अनि यसलाई सेभ गर्नुहोला तपाईको ग्यालरीमा। सेभ गरिसकेपछि डन। अब तपाईको थम्बनेल बनिसकेको छ। ग्यालरीमा गएर चेक गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको थम्बनेल तयार भइसकेको छ र यो थम्बनेललाई तपाईले युट्युबको भिडियोमा लगाउन सक्नुहुन्छ। हवस् त आजको लागि यति नै। फेरि यस्तै नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।